हिमाल पारी कतै चिसो तुवालो भित्र कुनै एक्लो झुपडीमा निभ्नै लागेको चुलो सल्काउँदै मनमा नै कोरिरहेछिन् उनले सबै परिवार एक दिन सँगै भएको चित्र। नगाँसेकी होइनन् उनले पनि हजार ठाउँ चर्किएको मन, अनि नटालेकी होइनन् परदेशी आएपछि फेर्ने आशमा हजार ठाउँ च्यातिएका टालो। चुहिने छानो टाले पनि भन्छिन् नसकिने रहेछ टाल्न हरदम चुहिरहने नेत्र। मेरी आमा बुकीफुल हुन्, निस्वार्थता, परिपक्वता, आत्मबल र प्रेमले भरिएर फुलेकी श्वेत केसरी। उनी भन्ज्याङ पारी बसेर पठाइरहन्छिन् परिवर्तनको सन्देश, अनि बदलिन्छन् परदेशिएका श्रीमानको सोचाइ र व्यवहार। फराकिलो बन्दै जान्छन् सन्तानका रहर र आकाङ्क्षाका सिमाना। तर उनी जस्तो थिइन् हिजो त्यस्तै छिन् आज र यस्तै रहिरहने छिन् भोलि पनि। ऐना जस्तै पारदर्शी अनि बुकीफुल जस्तै सुन्दर र पवित्र, निस्वार्थता, परिपक्वता, आत्मबल र प्रेमले भरिएर फुलेकी श्वेत केसरी।